काठमाडौँमा हजारौं मानिस गाउँ गाउँका थिए, जिल्ला जिल्लाका थिए। यहाँ कैयौँ भक्तमान र चित्राखर थिए। कोही भागेर आएका, कोही लुकेर, कोही अङ्गभङ्ग भएर, कोही व्यापार बन्द छोडेर, कोही घरबारी गुमाएर, कोही जागिर त्यागेर, सबै विस्थापित, सबै त्रसित, सबै अझै अनकन्टारमा भाग्न चाहनेहरू, लुक्न चाहनेहरू, अझै कति यतै मर्न चाहनेहरू। सम्पूर्ण नेपाली साहित्य अनुरागीहरूमा समर्पित उपन्यास, कथा, कविता र गजल वाचनको अनुपम सङ्गम सुन्ने किताब, सुन्ने किताब, सुन्ने किताब, शेखर संकल्पको साथमा only on YouTube and SoundCloud. YouTube र साउन्ड क्लाउड मार्फत प्रसारण भइरहेको सुन्ने किताबको अनलाइन सिरिजमा यहाँहरूलाई स्वागत छ। हामी केही हप्तादेखि डाक्टर गोविन्दराज भट्टराईको सुकरातका पाइला उपन्यासको वाचनका क्रममा छौँ। यो उपन्यासलाई ओरिएन्टल पब्लिकेसनले बजारमा ल्याएको हो। गत अङ्कमा हामीले अनन्त, गोपी र सुकरातका दार्शनिक एवं व्यवहारिक वार्तालापका सन्दर्भमा कुराकानी गरिएको प्रसङ्ग सुन्यौं। अब अगाडि प्रस्तुत छ सुकरातका पाइलाको छैटौं अङ्क। सम्झनाको कालीदह। गोपीले दोस्रो वर्षको परीक्षा दिइसकेको थियो। अब ऊ चितवन फर्किने योजनामा थियो, तर सबै विषय नकाट्न सक्छ, थेसिस बाँकी नै छ। त्यसकारण उसको मन काठमाडौँतिरै अडिन पाए हुन्थ्यो जस्तो पनि भएको थियो। त्यस्तै दोधारको एक साँझ छात्रावासबाट निशा आई। ऊ कोठामा एक्लै थियो। उसले प्रस्ताव राख्यो, चिया पिउने निशा? तिमीले पकाउँछौ भने। के मैले चिया पकाउन जान्दिनँ भनेको? म कहिले पनि तिमीले यो चाहिँ काम जान्दैनौ भन्ने छैन। हामी सधैँ सँगसँगै रहन्छौ भन्ने के छ र? तिमी त सुदूर भविष्यसम्मको लागि बाचा गर्दैछौ आज। त्यस्तो होइन, तर किर्तिपुरमा 3 वर्ष सँगै भइयो, यसरी भेट होला भन्ने कसलाई थाहा थियो र? भविष्य पनि यस्तै हो, अहिले के भन्न सकिएला? बरु तिमी नै अब चितवन झरेपछि कहिल्यै यतातिर फर्किँदैन होला है। शरीर यता फर्किन ढिला भएछ भने पनि यो मन यतै छोडिराखौँला न। कसलाई छोड्छौ त्यो निष्ठुरी मन? मलाई त पक्कै होइन होला। यो मनलाई अरू कसले छुन सकेको छ र? नत्र म किन यसरी गजल लेख्थेँ? चिया बिस्कुट खाँदै उनीहरूले लामो गफ गरे। निशाको पनि परीक्षा सकिएको थियो। उसले थिसिस लेख्न थालेकी थिए। तिमी थिसिस सकेर घरै फर्कने कि निशा? गोपीले सोध्यो। मलाई कसले पाल्छ र घर फर्किनु, यहाँ जसले पाल्दैछ। हेर गोपी, यहाँ एउटा बोर्डिङ स्कुलमा कुरा गर्दैछु। दसैँपछिदेखि एउटा सानो जागिर पाइन्छ कि जस्तो छ। त्यो भएदेखि यतैतिर सेटल हुने विचार छ। यहाँ भए धेरै अपर्च्युनिटी आउँछ, गाउँमा के छ र? त्यसै बेला अनन्त पनि आइपुग्यो र गफमा सामेल भयो। निशाले उसलाई सोधी, अनन्त भाइ कति वर्ष भइसक्यो, यसपालि पनि गाउँ नजाने? तिमी जाने भए म पनि सँगै जाउँला भन्ने सोचिरहेकी छु। म गइनँ भने दिदी कसो गर्ने? गोपीतिर फर्केर ऊ बोली, तिमी गाउँ नजाने भए म पनि गोपीसित चितवन घुम्न जान्छु। साँच्चै? गोपी दाईले मलाई त लानु भएको छैन, तपाईँलाई लानु होला र? म पत्याउँदिनँ। निशा गम्भीर भएर गोपीतिर फर्की, साँच्चीकै भनेको गोपी, तिमी यसपालि मलाई चितवन डुलाउ न। दसैँदेखि तिहारसम्म घुमेर हात्ती चढेर गैँडा हेरेर बाघ भालु जरायो जे जे त्यहाँ पाइन्छ त्यो हेरेर फर्किन्छु। तिहारपछि सँगै फिरौँला। ख्यालख्यालमा साँच्चै जस्तै हुँदै गयो। चितवन डुलाउन निशालाई लिएर जान गोपी सक्दैन थियो। निशा बिस्तारै ऊभित्र पस्दै थिए। उसले म विवाहित छु भनेको थिएन। यत्तिकैमा अर्कै प्रसङ्ग उठे र दसैँ वार्ता मोडियो। निशा बिदा भएपछि अनन्तले भन्यो, गोपी दाई, मन अल्झाउन खोज्दा पुरै बल्झिने हो कि? तपाईँले बताएको छ कि छैन? निशा दिदीले त छोड्दिनन् नि। यो प्रेम हो कि टाइम पास? गोपी बोल्यो, अनन्त भाइ, यो प्रेम हो, फेरि अत्यन्तै गहिरो। हेर, आज प्रेम नभएर, करुणा नभएर, आपसी सद्भाव र सम्झौता नभएर संसार डढेलोमा परेको छ। हाम्रो देश पनि प्रेमको अभावले जल्दैछ। विश्वविद्यालयमा पुगेर यति पढिसक्दा पनि तिमीले प्रेमको मूल्य बुझेनौ भने, अझ प्रेम गर्न सकेनौ भने तिमीले के सिक्यौ? मेरो सिद्धान्त त्यही हो। म धेरै कुरा एकैचोटि अभ्यास गरिरहेछु। दुवैजना मजाले हाँसे। फेरि अनन्तले थप्यो, अब तपाईँले भाउजूका हातको लट्ठी पर्खेर बस्ने दिन आएछन्। निशालाई त्यो कुरा अझै बताएको छैन? हेर भाइ, त्यस्तो कुरा प्रेम गर्न चाहनेले आवश्यक परेमा बुझ्नुपर्ने हो। फेरि प्रेम गर्ने काम भनेको झ्वाम्म नारायणीमा हाम फालिसकेपछि मात्रै हातखुट्टा फालेर पाखा उत्रिन खोज्ने हो। पौडने बाँच्छन्, अरू मर्छन्। तपाईँ पनि आफ्नै काल खोज्दै हुनुहुन्छ। फेरि आँसु। सधैँ उदास रहने अनन्त यस्ता गफले अलिकति उज्यालो भयो। निशा गएपछि अनन्त र गोपी हावा खान निस्किए। ढुङ्गाका प्राचीन खुड्किला टेक्दै किर्तिपुरको टुप्पामा रहेको बाघभैरव मन्दिरसम्म पुगे। हजारौं वर्षको सभ्यताका धरोहरहरू निमग्न भएर एउटा सत्तल मुनि भजन गाइरहेका थिए। मन्दिर वरिपरि सयौं दीप जलिरहेका थिए। यताबाट धूपको बास्ना चल्थ्यो, उता घण्ट बजे। खुल्ला प्राङ्गणमा सयौं मानिस आउँदै दर्शन गर्दै जाँदै गर्थे। आँगनको डिलमा उभिएर हेर्दा सम्पूर्ण काठमाडौँ उपत्यकाका आँखामा आयो। स्वयम्भूबाट हेरेभन्दा राम्रो, धरहराबाट हेरेभन्दा विशाल, झिलमिल झिलमिल ठुला बत्ती, साना बत्ती, स्टेडियमका फ्लड लाइट, बहुरङ्गी करोड तारा चमचमाइरहेका आकाशमुनि काठमाडौँ। किर्तिपुरको शिरबाट हेर्दा कति मोहक काठमाडौँ। यसको काखैमा निधाइरहेको थियो विश्वविद्यालय। कोठामा फर्केपछि अनन्तले हेऱ्यो, धेरै दिनपछि एउटा चिठी त्यहाँ उसलाई पर्खिरहेको थियो। अक्षरले छुट्यायो, त्यो भाइबहिनीले पठाएको थियो। अनन्तका धेरैजसो भाइबहिनीले अब इमेलमा खबर पठाउँथे, फोनमा बोल्थे। कतिले आफ्नै मोबाइल किनेका थिए, एसएमएस गर्थे। कतिले घरका तस्बिर पनि डिजिटल क्यामेराले खिचेर कम्प्युटरमा हेर्थे। तर अनन्तकोमा त्यो थिएन। भर्खरै कम्प्युटर प्रयोगमा आउन थालेका थिए। जिल्लामा टावरहरू पड्किएपछि ती बन्द भए। त्यसैले ऊ हातैले लेखेको चिठी पठाउँथ्यो, तिनैको प्रतीक्षा गरिरहन्थ्यो। उसले धेरै दिनदेखि तस्बिरमा घरका सबै सदस्यलाई हेर्न चाहेको थियो। आजको पत्रमा एउटा तस्बिर समावेश थियो। सायद दशैंको पूर्व सन्ध्यामा अनन्तलाई घरले सम्झेर डाकिरहेको यो चिठी थियो होला। ठूलो साइजको रङ्गीन तस्बिरमा हेऱ्यो। घरभन्दा तल गैरीखेतमा रोपाइँको दृश्य थियो। त्यसले उसको आँखामा असारका अन्तिम दिनहरू ल्यायो। खेतमा सबै कान्ला चिल्ला देखिए। गरागरामा हिलो जमेको थियो, पानी टम्म थियो। माथिल्लो गराको पानी तल्लामा, त्यसको फेरि तल्लामा, फेरि तल्लामा समाह झरिरहेको थियो। आधी आकाशमा बादल थियो। खन्युको फेदमा ससानो ढिस्कोमाथि डोका घुमहरू बिसाएका थिए। माथिल्लो गरामा उसका बा दाँदे लगाउँदै थिए। उनै तारे र तिल्के गोरु जुवामा थिए। तल्ला गरामा उसकी आमा र माइजू धान रोप्दै थिए। पछिल्तिर उसकी बहिनी बिउका मुठा ओसार्दै थिए। गराभरि अरू खेताला पनि थिए। त्यो देख्दा अनन्तलाई हिलो आलीको बासना आयो। उसले समाहबाट छङछङ गर्दै तल्लो गरामा खस्ने पानीको कुलुलु आवाज सुन्यो। त्यो धमिलो पानीमा खुट्टा पखाल्यो। आलीमा घुम राखेर निहुरेका खेताला देख्यो। बाउसेहरू माटो फ्याँकिरहेका थिए। गोरुका पुच्छरले हिलो छ्यापेर सबै टाटे पाङ्रे भएका थिए। ऊ पनि त्यहीँ पुग्यो, हिलामा टेक्यो, भित्रसम्म खुट्टा भाँसिए। काठमाडौँ बसेका कलिला पाइताला ढोडले काट्ला, हिलामा नपस अनन्त, बाबुले भने। त दुई दिनको परदेशी यता हिलामा नआइज, बरु बहिनीलाई बिउ ओसार्न सघाइदे, आमाले भनिन्। ठूलो फोटामा अरू पनि रोपार थिए। तल्ला गरामा हिलाभित्र बिस्तारै टेक्दै निस्कँदै गर्दा उसलाई पैतालामा कुतकुती लागे जस्तो आनन्द हुन्थ्यो। उसको बाबु सुर्ती खान बसिन्जेल एकछिन दाँदैमा चढेर कुदायो। बालाई पालो दियो। बहिनीलाई भन्यो, यी हरिया बिउका मुठा बोकेर यता छेउमा नआइज आबा, यो तारे गोरुको सिङले छेड्छ, यो साँडे बदमास छ, तँलाई थाहै छ। भाइ बियाडे गरामा बिउ काट्दै थियो। त्यही छेउमा गएर एकछिन उभियो। किन भाइ, बिउ यति अग्लो छ नि? भाइलाई सोध्यो। दाई, असार 15मा रोप्ने गरी बिउ राखेका थियौँ, पानी परेन। आज कति रे? साउन पनि 7 गते भइसक्यो। त्यस कारणले बुढो भएर यो बिउ अग्लो भएको, भाइ बोल्यो। अनि यो तिल्के गोरुको एउटा सिङ कसरी भाँचियो नि त भाइ? दाजु, यो पड्के जेमराज हिउँदभरि जुधेर मर्यो अनि शिवालयका साँडेसँग जुध्ने हुँदा ठनक्कै गयो। साँडेसँग यस्ता ख्याउटे गोरुलाई जुध्न दिनु हुने थिएन, कहाँ आफै न्यु खोज्दै जान्थ्यो। ती रोपारहरूका बीचमा पूर्णिमा पनि हुनुपर्छ। उसले आँखा गाडेर हेऱ्यो, तर त्यो भ्रम थियो, किनभने पूर्णिमा नर्फोकभन्दा पारी गाउँकी युवती थिइन्। गाउँको यो सम्झनाले तानिएर एकछिन ऊ बौलाउन खोज्यो। आफू यहाँ छु, बाआमाको दुःख सम्झेर दुखी भयो। हिलो छ्यापिएर लफ्रक्क भिजेका बाआमा देखेर मनमनै रोयो। आफू निर्धक्क यहाँ भौतारिरहेको सम्झेर एकपल्ट भाँचियो। एकपल्ट आजै घरतिर उडौँ जस्तो भयो, फेरि बिस्तारै थामियो। तस्बिर हेरिसकेपछि ऊ चिठी पढ्न लाग्यो। त्यसमा गाउँभरिको चित्र थियो। को को माओवादीतिर लागे त्यसको सूची थियो। को को भागे, कसलाई अपहरण गरे, को को विदेश गए, को को मारिए, कसका घर रित्तिए, को को पुलिस आर्मीमा भर्ती भए, कसका हात काटिए, कसका आँखा छेडिए, को को बलात्कृत भए, को को झडपमा परे, कसका कताका सुराकीका आरोपमा कहाँ थुनियो, कुन घटना कति विभत्स भयो, छोटकरीमा सबै थियो। 3 महिनादेखि भाइको विद्यालय बन्द थियो। शान्ति गुरुआमा र दुईजना ससाना नानीहरू आमसभाको दिन विद्यालयबाट भाग्दा भाग्दै मरेका थिए। त्यो दिन बम वर्षा भएको थियो, दोहोरो फायरिङ भएको थियो। सबैभन्दा नराम्रो कुरा खन्युबारीका झाँक्रीको दाहिने आँखा फुट्यो। जिल्लाका डाक्टरले भने उनको शरीरमा गोली अड्किएका छन्, ती निकाल्न काठमाडौँ जानु। बिचरा घरमा दुई छाक खान छैन, कसरी काठमाडौँ जाने? हाम्रो गाउँतिर अस्ति सहायता माग्दै आएका थिए। त्यस दिनको बमको छिर्काले लागेर कति साथीहरू अझै बिउजेका थिएनन्। बिउजेकाहरू प्रत्येक दिन बङ्कर खन्न लागेका थिए। विद्यालय वरिपरि बङ्करहरू खनिसकेका थिए। अब घर घरमा बङ्कर खन्न थालिएको थियो। अब विद्यालय कहिल्यै नखुल्ने गरी बन्द भएको थियो। त्यो सेल्टरमा परिणत भएको थियो। उसकी बहिनीको 12 कक्षामा 2 विषय लागेको थियो। चिठी पढिसकेपछि भावविह्वल हुँदै उसले शान्ति गुरुआमालाई सम्झियो। सारा विद्यार्थीलाई कति धेरै माया गर्ने गुरुआमालाई एकपल्ट भेटेर बोलाउला भन्ने थियो। आज तपाईँले गर्दा नै मैले यो संसार देखेँ गुरुआमा, तपाईँप्रति म आभारी छु भनी कृतज्ञता जनाउने इच्छा थियो। त्यो अब अधुरै भयो। आज कति यस्ता अधुरा इच्छाले यो देश ढाकिएको छ, कसले हेर्ने? त्यो राति अबेरसम्म अनन्तको मन गाउँतिर उडुलिरह्यो। गाउँ अब जान नसकिने भएछ। किन यति धेरै दिन बिते, पूर्णिमाको कुनै खबर छैन। अघिल्लो पत्रमा लेखेकी थिइन्, पाँचौंपल्ट परीक्षा दिएँ, यसपल्ट पनि फेल हुन्छु होला। अब म आफ्नो विषयमा कुनै निर्णय गर्न नसक्ने भएकी छु। अब हाम्रो कहिल्यै भेट हुँदैन होला। उसले फेरि आज त्यो चिठी पल्टाएर हेऱ्यो। बिस्तारै घुमे जस्ता ह्रस्व दीर्घहरू, कतै नहडबडाएका धैर्यले छोएका ती अक्षरहरू, कालो मसीमा कति गहिरो सम्झाउने उनको छाती निसासिएको होला। त्यो चिठीमा लेखेकी थिइन्, तिमीले गाउँ छोड्ने दिन बरडाँडाबाट ओह्रालो तल तल झर्दै गर्यौ। काँधमा एउटा निलो झोला भिरेर तिमी झरेको पहिलो घाम काली दहमा ठोकिउन्जेल हेरिरहेँ। तिमीले पछि फर्केर एकपल्ट मतिर हेरौला भन्दै थिएँ, तर बिस्तारै तिमी ओझेल पर्यौ। ती शब्दले अनन्तको हृदयदेखि निलो दह जस्तो गहिरो सम्झनाको तरङ्ग उठेर आयो। त्यो हुरीले जस्तै उसको मन हल्लायो अनि एउटा निश्चय गर्यो, एकपल्ट सुकरातलाई यो कुरा सुनाउनु पर्यो। भोलिपल्ट बिहानै अनन्त ओह्रालो झर्यो। किर्तिपुर यातायातका गाडीहरू भर्खर चल्न थालेका थिए। क्वार्टरको भित्तामा गुडुल्किएका कुकुर अझै बिउजिएका थिएनन्। सुकरात अघि नै उठेर ग्यास चुलामा चिया बसाल्न लागेको थियो। यति चाँडो अनन्त आएको देखेर उसलाई अनौठो लाग्यो। कुन काम विशेष पर्यो होला भन्ठानेर बोल्यो, बस अनन्त, म चिया बनाएर ल्याउँछु। आज खोइ नि गोपी, तिमीहरू त धेरैजसो नछुट्टी हिँड्थ्यौ। गोपी दाई दसैँमा घर फिर्ने भनेर टिकट काट्न गए, म चाहिँ एक्लै। एकदमै दिगदार भयो अनि सरलाई भेटौँ भेटौँ लागेर झरेको। एउटा कुरा भन्न पनि मन लागेको छ। ठिकै छ, तिमी मेरामा आएकै राम्रो। त्यस्तो के काम पर्यो मैले गर्न सक्ने, बताऊ अनन्त। एउटा हार्दिकता, स्नेह र प्रेमको कहिल्यै खाँचो हुँदैन थियो सुकरातमा। अनन्तलाई सधैँ सुकरातको अभिभावकत्व पाए झैँ लाग्थ्यो। सर, मैले एउटा कुरा खुलेर तपाईँलाई सुनाउनु छ आज।
मलाई आज रातभरि औडाहा भयो। हिजो पूर्णिमाको चिठी पढेँ। पूर्णिमा मेरै गाउँकी साथी हो। अस्ति मैले सरलाई बताएको छु। उनको जीवन अन्धकारमा फसिरहेको कुरा लेखेकी छन्। उनले बिए परीक्षा दिएकी छन्। फर्स्ट सेकेन्ड थर्ड इयर तिनैमा सबै विषय क्लियर छ, तर फर्स्ट इयरको एउटा इङ्ग्लिस लागेको लागै छ। सुरुदेखि त्यति एउटा लागेको लागै छ। उनले 4 पल्ट परीक्षा दिइसकिन्। 17 देखि 25 को बीचमा नम्बर आउँछ। लौ न सर, केही उद्धार गरिदिनु पर्यो। कस्तो उद्धार? सुकरातले त्यसको आशय बुझ्यो, तर पनि नबुझे झैँ प्रश्न गर्यो। तपाईँ प्रश्नपत्र बनाउनुहुन्छ, कापी जाँच्नुहुन्छ, बोर्डमा बस्नुहुन्छ। अस्तिको भदौमा 5औं पल्ट परीक्षा दिएकी छन्। केही उपाय गरिदिनुहुन्थ्यो कि भन्ने अनुरोध गर्न आएको सर। गाउँमा जीवन अत्यन्तै कष्टकर छ, यहाँ जस्तो होइन। यति वर्षमा तपाईँले आफ्नो गाउँ भुल्न थाल्नुभयो होला, तर त्यहाँको जनजीवनमा झन्झन कष्ट थपिँदैछ। हेर अनन्त, एक त मेरो विषय अङ्ग्रेजी होइन, भए पनि यो विश्वविद्यालयका कुनै प्राध्यापकबाट कहिल्यै त्यस्तो काम हुँदैन। तपाईँको विषय अङ्ग्रेजी नभए तापनि कुनै साथीभाइलाई भनेर केही हुन्छ कि? आजसम्म यो सुकरातले त्यस्तो केही गर्यो भन्ने कतै सुनेका छौ तिमीले? छैन, तर पनि त्यस्तो कुनै उपाय मलाई ख्याल छैन। प्रत्येक वर्ष यो विश्वविद्यालयमा 5 लाख विद्यार्थीले परीक्षा दिन्छन्। राम्रो पढ्नेले पास हुन्छन्, नसक्ने फेल। सबै अनिवार्य रूपमा पास हुने भए किन परीक्षा लिइरहनु पर्यो? उनलाई भनिदिनु राम्रो पढ्नु लेख्नु। बरु तिमीले उनलाई इङ्ग्लिस प्र्याक्टिस गर्ने राम्रा किताबहरू पठाइदिनु। 1-2 महिना कतै गएर रिडिङ राइटिङ सिक्नु भन्नु, ट्युसन पढ्नु भन्नु, यही हो मेरो मद्दत। सुकरातको चिसो उत्तरले अनन्तलाई अझ निराशा बनायो। ऊ चिया पिएपछि संवाद धेरै अघि नबढाइकन सुकरातसँग बिदा मागेर आफ्नै डेरातिर फर्कियो। चिसो बतासले हिर्काउँदा ऊ नर्फोक माथिको डाँडामा हिँडिरहेको थियो। यति बेला हामी युट्युब र साउन्ड क्लाउड मार्फत प्रसारण भइरहेको सुन्ने किताबको अनलाइन सिरिजमा डाक्टर गोविन्दराज भट्टराईको उपन्यास सुकरातको पाइलाको वाचनमा छौँ। अब अगाडि वाचन हुँदैछ यसको 12औं अध्याय। दुराग्रहको भुमरी। शनिबारको दिन थियो। बिहानै उठेर घरक्क ढोका खोल्न साथ अनन्तले आफ्नो ढोकाको सामुन्ने खास्टो ओढेर उभिरहेका दुईटा आकृति देख्यो। ती घुर्मौलो अनुहार लिएर कामिरहेका थिए। हुस्सु लागेको थियो, चिसो स्याँट चलिरहेको थियो। छेउमा निहालेर हेर्दा ती दुईजना अनन्तका आफ्नै गाउँले दाजुभाइहरू थिए, भक्तमान र चित्राखर। ती सबैभन्दा नजिकका उसका छिमेकी सदाझैँ आज पनि मैलो वस्त्रमा थिए। पुराना मफलरले घाँटी र मुख छोपेका थिए। आँखी भौँबाट शीतका थोपा चुइन लागेका थिए। ती देख्दा उसलाई नर्फोक पुगे जस्तै लाग्यो। उसलाई अचम्म लाग्यो, खुसी पनि लाग्यो। 3 वर्षपछि आफ्नै गाउँ देखे जस्तो लाग्यो। यी दुई छिमेकी र आफन्त पनि थिए। उनीहरू दुवैका शरीरमा उसै बेला देखिका काला धर्के इस्टकोट थिए। एक एकवटा ससाना झोला भिरेका थिए। जिल्लाको सदरमुकामबाट कहिल्यै बाहिर नटेकेका ती दाजुहरूलाई उसले मायाले छोयो अनि भित्र लगेर बसायो। कहिल्यै गाउँ नछोडेका यी दुईजना अचानक काठमाडौँ आएको देखेर केही अशुभ समाचार पो छ कि भनेर एक मनले अनन्त डरायो। फेरि अर्को मनले सोच्यो, यसै घुम्न हेर्न उपचार गर्न आएका पनि हुन सक्छन्। अनन्तले आश्चर्य मान्दै सोध्यो, कहिले आइपुग्नुभयो दाईहरू? हिजो बिहानै झरेका। तपाईँको बासको ठेगाना खोज्दा खोज्दै यति भो भाइ। अनि उताको खबर के कसो छ दाईहरू? राम्रो छ अनन्त भाइ, तपाईँको घरमा सबैजनालाई राम्रो छ। दाजु भाउजू दुवैलाई अस्तिको दिन पनि भेटेर तपाईँको ठेगाना सोध्यौँ। भाइ बहिनीले लेखेर दिए अनि हामी हिँडेका। कसरी दाईहरू सपनामा पनि नसोचेको मान्छे आज यहाँ किन होला?
त्यसपछि पालै पालो गर्दै उनीहरूले त्यहाँ आउने कारण सविस्तारमा सुनाए। गएको दशैंदेखि सदरमुकाममा सेना थपिएका थिए। तिनीहरू बिस्तारै टाढा टाढासम्म गस्तीमा जान थाले। फागुन महिनामा अँधेरी पतालमाथिको घोप्टे भिरको ओडारमा कमरेड विप्लवसहित सयौं माओवादी लुकेका छन् भनी कसैले सुनाइदिएको थियो अथवा त्यो कुरा आफै पत्ता लागेको थियो। त्यसपछि एउटा शनिबारको दिन बिहानैदेखि वारी पारी तल र माथि गोली हानाहान भयो भन्ने पनि सुनियो। त्यसको भोलिपल्ट बिहान घोप्टे भिरको फेदमा कमान्डरको लास पल्टिरहेको थियो। उसको घाँटीमा अझै तारामार रुमाल बाँधिएको थियो। कम्ब्याट ड्रेस चोकेमा उनिएर च्यातिएको थियो। अग्ला जुत्ता, अनुहार छिया छिया। त्यो कमरेड विप्लव अरू कोही थिएन, ऊ माथिल्लो गाउँको रमेश थियो। सबैले चिने। सुर्ती खाएका उसका काला ओठ फुलेर ठुला ठुला भएका थिए। दारीजुगा जुस्स थिए। खोल्सापारी दोभानको बाटो दिनभरि सयौं मानिस हिँडे। दाउरा घाँस जाने, बाख्रा चराउने, खोलातिर निस्कने, बजार जाने त्यही एउटा बाटो थियो। तर त्यो लास कसैले उठाएन। पर्सिपल्टदेखि झिँगा भन्किए, दुर्गन्धले व्याप्त भयो। मान्छे नाक थुनेर वारीपारी गर्न लागे। बिस्तारै रातारात स्यालले चिथोर्न लागे। दिउँसो गिद्धहरूले दोभान ढाके र हेर्दा हेर्दै त्यहाँ केही हड्डीका अवशेष र खप्पर मात्र बाँकी रहे। कोही बोलेन, कोही उठेन, कसैले हेरेन, कसैले यो लास उठाउन पाऊँ भनेर भनेन। त्यसको सद्गति हुन सकेन। बाबुआमा कामदै घरैमा बसिरहे। पारिपट्टि सेनाको ब्यारेक थियो। त्यसपछि गाउँ अशान्त भयो। ककसको घरमा आर्मी पस्यो, ककसकोमा बास बस्यो। आर्मी क्याम्पतिर को को गएका थिए, गाउँका ककसलाई पक्रेर कता लगियो, माओवादी भएकाहरू को को त्यता गए, ककसलाई कसले पक्रेर कति चुट्यो, उसले के के बयान दियो, गाउँमा अनेक हल्लाहरू तरङ्गित भयो। मानिसका अनुहार उदास थिए, कोही कसैसित बोल्दैन थिए, ती तर्सेका थिए। सबैलाई आर्मी क्याम्पको बाटो भएर म बजार गएको थिएँ, तर मलाई आर्मीकोमा गएको ठान्ने हुन् कि मेरो भतिजो माओवादी छ। हिजो राति भोकै तिर्खै पाँचैजना आएर मेरो घरमा सुते। त्यो कसैले देख्यो कि? मेरो मामा पुलिस हवलदार छन्, अस्ति उनीसँग फोन वार्ता गरेको थिएँ। त्यो कसैलाई थाहा पायो कि? शङ्काले गाउँलाई निल्यो, भयले गाउँलाई निल्यो, सन्देहले निल्यो। सबै एक अर्काका बैरीमा परिणत भए। एकै घरका मान्छे पनि अलग अलग जस्ता भए। यतिकैमा छिमेकीले अप्रत्यक्ष रूपमा सुटुक्क एउटा हल्ला गाउँभरि फिजाइदिए। जङ्गलमा दाउरा चिर्न जाँदा भक्तमान र चित्राखरले कमान्डरलाई भेटेका थिए अरे। त्यो कुरा यिनीहरूले आर्मीलाई सुनाइदिए र आर्मीले कमान्डरलाई ढुकेर मार्यो। यी सबै कुरा सत्य थिएनन्। चित्राखर र भक्तमान जङ्गल गएका थिएनन्, उनीहरूले कमान्डरलाई भेटेका पनि थिएनन्। यिनीहरू आर्मी देख्न साथ कतै लुक्दथे, यिनीहरू माओवादी देख्न साथ कतै भाग्दथे। तर छिमेकीलाई लाग्यो, जग्गा सिमानाको लामो झगडा, ऐलानी र दर्ताको विवादलाई आजैका मितिदेखि अन्त्य गराइदिनु पर्यो। छिमेकीले दाबी गरिरहेको थियो, यो मेरो दर्ता भएको जग्गा हो। भक्तमान र चित्राखर भनिरहेका थिए, यो सरकारको जग्गा हो, यो ऐलेनी जग्गा हो। हामीले बाबुका पालादेखि यही जग्गा कमाएर खाएका छौँ, आजसम्म कसैले दाबी गरेको थिएन। फेरि हाम्रो अन्त कुनै जग्गा जमिन छैन। तिमीले त्यसो भन्दै गर्दा हाम्रो बास उठ्छ, हामी सुकुम्बासी हौँ, तर तिम्रो त खान पुग्ने आफ्नै जग्गा छ, यो त हामी छाड्न चाहँदैनौ। यो झगडा चलेको धेरै भएको थियो, गाउँलेलाई थाहा थियो, तर कहिले मानिस यता लाग्थे, कहिले उता लाग्थे। एक दुईपल्ट तिनीहरूले एकातिर लागेर झगडिया कित्ताको धान लुट्न पनि सघाएका थिए। एकपल्ट अर्कोतिर लागेर छिमेकीलाई कुट्न पनि सघाएका थिए। अब गाउँमा न्याय छिटो र छरितो भएको थियो। माओवादी र आर्मी दुईमा एक पक्रिए पुग्थ्यो। अझ माओवादी जनअदालतले पहिल जाने लाने काण्ड भए, अंशबण्डा भए, साउ आसामी भए, गाउँमा आइपर्ने सबै कुरा तुरुन्त मिलाइन्थ्यो। कसैमाथि रिस उठेपछि यो तिमीहरूको विरुद्धमा छ भनिदिए पुग्थ्यो। भाटे कारबाही, जरिवाना, अङ्गभङ्गदेखि प्राण खुस्काउने सम्मका कारबाही पुरा हुन्थे। यो झगडाले त्यस्तै रूप लिएको थियो। त्यसपछि एक मध्यरात उठेर भक्तमान र चित्राखरका छिमेकीले एउटा कुपी बाल्यो। घरको झ्याल ढोका बन्द थिए, सारा सुनसान थियो, चकमन्न थियो। उसले आफ्नी छोरीको स्कुल ब्याग उगार्यो, त्यहाँबाट डटपेन झिक्यो, कापी झिक्यो र लेख्यो, चित्राखर र भक्तमानले सुराकी गरेर कमरेड विप्लवको हत्या गराएकाले आजको 7 दिनभित्र भौतिक कारवाही हुनेछ।
अनि बिस्तारो मध्यरातमै त्यो पुर्जी गोजीमा राखेर ऊ बाहिर निस्कियो। उसलाई देखेर कुकुर बिउजियो तर भुकेन। त्यहाँबाट बिस्तारै अँध्यारोमा पाइला टेक्दै बारीका पल्ला छेउ पुग्यो। अलि तलतिर खोल्सीमा धरर धारो बजिरहेको थियो। धारामाथि सेतै फुलेको धोक्रे फुल बाटासम्मै नुहेको थियो। पर्खाल चढेर ऊ बाँसघारी उक्लियो र बारीका भित्ता भित्ता ढोड समातेर उठेका बोडीका झ्याङ पन्साउँदै चित्राखरको घरसम्म पुग्यो। जगत सुनसान थियो, चकमन्न थियो। अँध्यारैमा छामछुम गर्दै चार सुरमा गोबर दलेर सेतो कागजमा सूचना टाँस गरिदियो। चित्राखर र भक्तमानले सुराखी गरेर कमरेड विप्लवको हत्या गराएकाले आजको 7 दिनभित्र भौतिक कारवाही हुनेछ। छिमेकी त्यही बाटो त्यसै गरी चाल मारेर फर्कियो। बतासले पनि चाल पाएन। मध्यरात भएको थियो। ऊ ढुक्कले सुत्यो। रात बितेपछि खोरका भालेले फ्याट फ्याट गरे। एउटा लामो स्वरमा कुखुरी कहाँ गरेर करायो। चित्राखर निन्द्राबाट बिउजियो। ऊ सधैँ कुखुरा बासेपछि गोरुलाई घाँस हाल्न जान्थ्यो। आज पनि टर्च लाइट बालेर गोठमा पुग्यो। गोरुलाई घाँस हाल्यो, भैँसीका घाँटीको दाम्लो साम्यो, पाडालाई सुमसुम्यायो र सुत्न फर्कियो। दैलामा पुग्दा सेतो वस्तु टल्किरहेको थियो। यसो हेर्दा त्यहाँ गोबरले टाँसिएको एउटा सेतो कागजको टुक्रा थियो। पौड कक्षा पढेर लेख्न सिके जस्ता हातले लेखेको त्यो सूचना उसले पढ्यो। उसले त्यसको कारणमाथि कुनै कल्पना गर्न सकेन, तर परिणाम भयप्रद थियो। उसको ओठमुख सुकेर आए, शरीर भयले काम्न थाल्यो। उसले कामिरहेका हातले तत्कालै उप्काएर चिठी खल्तीमा हाल्यो, ढोकाको गोबर पुछ्यो अनि एक शब्द नबोली ढोका ढप्काइराखेर पल्ला घरतिर लाग्यो। भक्तमान पनि उठिसकेको थियो। ऊ गोठमा वस्तुसँग बात मार्दै थियो। आँगनको छेउबाट एकछिन यता आउने न दाई, चित्राखरले मसिनो स्वरले बोलायो। हातले समेत इसारा गर्यो। त्यसपछि आँगनको छेउमा बसेर चित्राखर र भक्तमान निकै बेर गुनगुनाए। चित्राखरले पलाकपुलुक वारिपारी हेऱ्यो। कसैले देख्दैन भन्ने पक्का भएपछि गोजीबाट चिठी निकाल्यो। दुवैले पढे अनि सलाई कोरेर त्यो चिठी त्यहीँ सल्काए। त्यही काँटीले एक एकवटा बिँडी पनि सल्काए र धुवाँ काट्दै उनीहरू छुट्टिए। एकैछिनमा उज्यालो फाट्यो, तर त्यो दिनभरि उनीहरू घरबाट निस्केनन्। गाउँका कसैले ती कहाँ गए पत्तो पाएनन्, कुनै कुराको अनुमान पनि गरेनन्, शङ्का पनि गरेनन्। तर ती दुवैजना आफ्नै घरभित्र लुकिरहेका थिए। दुवैका अनुहारलाई भयले निलेको थियो। त्यसै दिन राति उनीहरूले सुटुक्क गाउँ छोडे र भोलिपल्ट काठमाडौँतिर लागे। आज किर्तिपुरमा अनन्तलाई भेटेर उनीहरूलाई ठूलो भरोसा लागेको थियो। अनन्तले पढेको विद्यालयमा पढ्दा पढ्दै हार खाएर यी सोझा कृषकहरू अब गाउँ सम्झिन सक्दैनथे। उनीहरूलाई काठमाडौँमा लुकेर सधैँ बस्नु पनि असम्भव थियो, अझ खतरा। त्यसैले यी देश छोडेर कतै टाढा जान चाहन्थे, विदेश जान चाहन्थे। उनीहरूले अचानक त्यो निर्णय लिनु परेको कुरा गाउँले भाइ अनन्तलाई सुनाए। अनन्तले पनि त्यसलाई गोप्य राख्यो। 3-4 दिन आफूसितै राखेर उनीहरूका लागि बल्खुमा एउटा डेरा खोजिदियो। उनीहरू त्यतै सरे। काठमाडौँमा हजारौं मानिस गाउँ गाउँका थिए, जिल्ला जिल्लाका थिए। यहाँ कैयौँ भक्तमान र चित्राखर थिए। कोही भागेर आएका, कोही लुकेर, कोही अङ्गभङ्ग भएर, कोही व्यापार बन्द छोडेर, कोही घरबारी गुमाएर, कोही जागिर त्यागेर, सबै विस्थापित, सबै त्रसित, सबै अझै अनकन्टारमा भाग्न चाहनेहरू, लुक्न चाहनेहरू, अझै कति यतै मर्न चाहनेहरू, कोही यहीँ बसेर भविष्यको रणनीति कोर्नेहरू, पूर्णभूमिगत, अर्धभूमिगत। काठमाडौँको आधी जनसङ्ख्या यस्तै थियो। यद्यपि त्यो परिचयहीन नागरिकहरूको त्रसित गोलो थियो, भेष बदलेर परिचय छोपेर यतै कतै कुदिरहेको। काठमाडौँ एउटा आप्रवास केन्द्र थियो, अघोषित शरणार्थीहरूको शिविर थियो, एउटा ट्रान्जिट क्याम्प थियो। राजनैतिक भाषामा यो पोलिटिकल असाइलम थियो। तर असाइलमका सबै विशेषता यसमा थिएन। भित्रभित्रै यो एउटा यातना गृह थियो। धेरै निर्दोषहरू यसमा जलिरहेका थिए। ती सबै यतै लुक्न अथवा कतै छरिन चाहन्थे। धेरैजसो विदेश जान चाहन्थे। ती अज्ञात प्रदेशको कल्पना गर्दथे। अज्ञात कर्मको र अज्ञात भविष्यको सामु उभिएका थिए। यहाँ सयौं म्यानपावर कम्पनी खुलेका थिए। तिनका शाखाहरू जिल्ला जिल्लामा थिए, गाउँसम्म थिए।
त्यहाँ तिनीहरूका एजेन्ट थिए, दलाल थिए, कसै कसैले राम्रै गरेका थिए, तर ती भित्र तालिमप्राप्त ठगहरू पसेर चेपुवामा परेका विवश र सोझा नेपालीलाई समाप्त पारिरहेका थिए। अधिकांश नेपालीको जीवन चेपुवामा थियो। इतिहासले कहिल्यै नभोगेको अन्यल र अराजकतामा थियो। चित्राखर र भक्तमान आफ्नो गाउँका दुखी साक्षर थिए। परिश्रम गरेर मुस्किलले एक छाक खाइरहेका थिए। गाउँमा उनीहरूका ससाना घर, ससाना छोराछोरी, श्रीमती, वस्तु बाख्रा र अलिकति खेत थियो। काठमाडौँमा उनीहरू यसै हराउने खालका थिए। बाटो काटेर पारी तर्न पनि नसक्ने थिए। त्यसैले अनन्तले उनीहरूलाई मद्दत गर्न थाल्यो। मेनपावर कम्पनीतिर बुझ्न थाल्यो। यसपल्ट उनीहरू विदेश जान सके भने आफ्नो पनि बाटो खुल्न सक्छ भन्ने उसको भित्री आशा थियो। यत्तिकैमा उसलाई रेशमको सम्झना भयो। सपनाको छोरो रेशम, तर सबैले उसलाई डेभिड भन्दथे। डेभिड नर्फोकपारी बजारको पुरानो साथी थियो। अनन्तकै स्कुलमा पढ्थ्यो। धेरै पहिले पढाइ गुनाइ छोडेर ऊ काठमाडौँ पसेको थियो। ऊ कुल्ली भयो, खलासी भयो, कुक भयो। अहिले ऊ बानेश्वरको सर्भिस ग्यारेन्टी मेनपावर कम्पनीमा काम गर्छु भन्थ्यो। ऊ आफूलाई एजेन्ट हुँ भन्ने गर्थ्यो। हिजो आज ऊ मोबाइल भिरेर मोटरसाइकलमा बत्तिन्थ्यो। सुन्ने किताबको श्रृङ्खलामा सुकरातका पाइलाको छैटौं अङ्क आजलाई यतिमै सकिएको छ। सुन्ने किताब श्रृङ्खलाको अर्को अङ्क सुन्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी उपन्यास वाचनका सम्बन्धमा हजुरहरूको सुझाव कमेन्ट भए राखिदिनु हुन अनुरोध गर्दै ओजेल हुने अनुमति चाहन्छु। नमस्ते।